अर्को एकदम सजिलो पैसा जोगाउने उपाय। त्योभन्दा अगाडि आजको विज्ञापन। सकभर प्लास्टिकको भाँडामा अचारहरू नराख्नु होला। अचार राख्नु भएको छ, कसैले पठाइदिएको छ भने पनि केही समयको लागि तुरुन्तै नन प्लास्टिक भन्नाले सिसाको ग्लासमा, बोतलमा चाहिँ सार्नु होला। किनकि तपाईँले अचार खाँदाखेरि अचार मात्र खानुहुन्न कि त्यो बोतल, प्लास्टिकको बोतलमा भएको प्लास्टिक पनि तपाईँको शरीरमा जान्छ र त्यसले विभिन्न हानि पुर्याउँछ। पहिला पनि भनेको छु, प्रजनन स्वास्थ्यलाई पनि यसले फरक पार्छ र अरू विभिन्न कुराहरू पनि शरीरमा गएर हानि पुर्याउँछ। सकभर प्लास्टिकको भाँडामा अचारहरू नराख्नु होला। अब सुक्खा गेडागुडीहरू स्टोर गर्नु होला, तर भिजेको कुराहरू जस्तै अमिलो अचार अथवा तामा, सिन्की यिनीहरू सकभर सिसाकोमै राख्दा राम्रो है। ल, अर्को सजिलो उपाय बुझ्नुभयो नि, प्लास्टिकको भाँडा सकभर प्रयोग नगर्नु, प्लास्टिकमा भएको अचारहरू सकभर नखानु। अब अर्को सजिलो उपाय भनेको तपाईँसँगै छ, हामी सबैजनासँग छ पैसा जोगाउने उपाय, हाँस्ने, मुस्कुराउने। ऐनामा हेर्दाखेरि तपाईँ हाँस्नु त कस्तो देखिन्छ, तपाईँ मजासँग हाँसेर म राम्रै छु है, आहा म जस्तो छु मैले आफूलाई स्वीकार्छु है भन्दाखेरि तपाईँ कति कन्फिडेन्ट देखिनुहुन्छ, कति उज्यालो हुन्छ अनुहार, चमक हुन्छ नि आँखामा पनि होइन। जब तपाईँ ऐनामा हेर्नुहुन्छ तपाईँ म कति नराम्रो छु, मेरो यहाँ पनि पिट्का छ, यहाँ पनि छ, त्यहाँ पनि छ, यो दाग छ, यो छ, कहिले राम्रो हुने भइन, यो क्रिम लाएर हुन्छ कि, त्यो सेन्ट लाएर हुन्छ कि, अथवा छालामा के के घोटेर हुन्छ कि भनेर भन्न थाल्नुभयो भने जबसम्म तपाईँको मन प्रफुल्ल भएर है म जस्तो छु त्यस्तैलाई म स्वीकार्छु भन्नुहुन्न नि, त्यो भएपछि गयो। बुझ्नुभयो? सजिलो उपाय सबैले गर्न सक्ने, मुसुक्क मुस्कुराउने, आफैलाई हेरेर दङ्ग पर्ने, अरूलाई मुस्कुराउने होइन, अरूको लागि होइन हाँस्ने भनेको, आफ्नोलाई ऐनामा हेर्दा ठिकै छ है, ल चुनौतीहरू आउँछ जान्छ, यस्तै त हो नि जीवन भनेको, गर्न सकिहाल्छु नि, जे छु तस्तो छु होइन भने मान्छे नै हो अरू जस्तो, तलमाथि भइहाल्छ, ठिकै छ, अनुभव गर्न आएको जसरी अनुभव गर्ने हो। आफ्नो जीवनलाई प्राथमिकतामा राख्ने र मुसुक्क मुस्काउने। हेर्नु म हाँस्दाखेरि कस्तो राम्रो देखिन्छु होइन, कस्तो उज्यालो हुन्छ नि, इन्फेक्सियस के कन्टेजियस हुन्छ नि, एउटा एउटा अर्कोमा कति सजिलो सर्छ नि। तपाईँ ठुस्स पर्नु भएन, दुखी हुनुभयो भने के हुन्छ, अरूलाई पनि दुखी हुन्छ, आफू पनि हेर्दाखेरि अनुहारको चमकै जान्छ भने जे लाए पनि अनुहार हुन्छ त, टल्किन्छ, खुसी हुन्छ, हुँदैन। बुझ्नुभयो? यो पुरै भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद र सम्झिनु हाम्रो आज प्रायोजित प्लास्टिकको बोतलको अचारहरू नखानु होला।